दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य धनकुटाका जितेन्द्र माम्पाङ राई। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर सेवा नमस्कार भुवनले। हजुर धन्यवाद।
के छ जितेन्द्र सर हालखबर धनकुटातिरको?
एकदम राम्रो छ। अस्ति हामी 25 गते कार्यक्रम गऱ्यौँ, श्रम भेला गऱ्यौँ। त्यो पनि अलिक सोचेभन्दा हामीले सोचेको भन्दा राम्रै भयो। समग्रमा अरूतिरको जस्तो तामझाम नभए पनि छी भन्ने कार्यक्रम भएन, राम्रै भयो एकदम। धनकुटामा पनि सङ्गठन श्रमदाताहरू जोडिने क्रम जारी छ। सङ्गठन निर्माण गर्ने कार्य पनि जारी नै भइरहेको छ। विभिन्न वडामा सङ्गठन निर्माण गर्नको निम्ति बोलाइरहनु भएको छ श्रमदाताहरूले।
अब तपाईँको जिल्लामा त दुईचोटि सम्भवतः केन्द्रीय अध्यक्षज्यू पुगिसक्नुभयो होइन?
पुगिसक्नु। हजुर।
अहिले त्यहाँको माहौल चाहिँ कस्तो छ त? तपाईँ पनि पूर्व एमाले भन्ने सुनिएको छ, एमालेबाट पुरा रूपमा तपाईँ निष्क्रिय हुनुभयो कि भएन? अझै पनि तपाईँलाई एउटा आरोप छ, जितेन्द्र भनेको दोचारे मान्छे होइन, कति कहिले श्रम संस्कृति भन्छ, कहिले एमालेको गुणगान गाउँछ, कहिले लाक्पा तामाङको गुणगान गाउँछ भन्ने त आरोप छ नि तपाईँहरूकै मित्र, तपाईँहरूकै टिमबाट। के हो त? आज प्रश्न पारिदिनुहोस् जनतालाई, यो दोधारे कुराबाट प्रश्न रहनुहोस् आज।
अब खास कुरो चाहिँ यस्तो, सबै मान्छेहरूसँग सबै विचार समूहहरूसँग छलफल गरिन्छ, बहस गरिन्छ। सबै दलको नेताहरूसँग हामी मञ्चमा सँगै हुन्छौँ। कहिले सकारात्मक बहस हुन्छ, कहिले नकारात्मक बहस हुन्छ। भर्खरै मात्रै माननीय हाम्रो चाहिँ पूर्व माननीय राजेन्द्र कुमार राईसँग पनि हामी बसेर चियापान गऱ्यौँ। दिनेश राईजीहरूसँग पनि चियापान हुन्छ, गफगाफ हुन्छ। त्यसो भएको हुँदाखेरि नेताले आफ्नै कार्यकर्ताहरूसँग मात्रै, आफ्नै श्रमदाताहरूसँग मात्रै बसेर गफ गर्ने भन्ने कुरो हुँदैन। सबैसँग चाहिँ तपाईँको उठबस सबै खालको कुराकानी हुन्छ। निश्चितै रूपमा तपाईँले एउटा भन्नुभएको कुरा जायज नै हो। म तपाईँको 51-52 सालतिर म विद्यार्थी कालमा अनेरा सुबीको जिल्ला कार्य समितिको सदस्य पनि हो। जतिखेर शेरधन चाहिँ अध्यक्ष हुनुभएको थियो त्यतिखेर म कक्षा 8मा मात्रै पढ्थेँ। र त्यस पछाडि अलिकति राजनीतिकले मदन भण्डारीको देहावसान पछाडि अलिकति मलाई एमालेमा खल्लोपन भए जस्तो लाग्यो। अनि अलिक कस्तो खालको कस्तो कस्तो जनताहरूको कुराहरू सुनियो। त्यस पछाडि अनि पार्टी विभाजन भइसकेपछि मैले काँध थापेर नै अब घनेन्द्र बस्नेतलाई एमालेबाटै चुनाव जिताइयो। त्यस पछाडि मेरो काठमाडौँ यात्रा सुरु भयो। काठमाडौँ यात्रा सुरु भइसकेपछि अनि काठमाडौँमा अलिकति दुःख गर्ने, एमालेमा दुःख गर्नेले भन्दा पनि सुख भोग गर्नेहरूले पार्टीलाई हाइजेक गरेको जस्तो अनि कता कता त्यस्तो फिलिङ भइसकेपछि अनि म फेरि काठमाडौँबाट चाहिँ विदेशतिर लागिसकेपछि अनि लगभग पहिचानको मुद्दाहरू उठिसकेपछि अनि मैले चाहिँ प्रवासबाटै एमाले त्यागेको घोषणा गर्दै पहिचानवादीमा समाहित भइसकेँ। भएपछि अनि फेरि म स्वदेश फर्किसकेपछि पहिचानवादी मुद्दाहरू उठाएर विभिन्न सङ्घर्ष आन्दोलनमा अनि जस्तै केपी ओलीलाई चाहिँ लेगुवाको काण्डहरूमा म पनि मुछिएँ र त्यो काण्डमा मुछिए बापत 6 दिन चाहिँ म जेलमा पनि बसेँ। म लगायत 50 जना मान्छेहरू चाहिँ बसेका थियौँ जेलमा। र पछि फेरि यो पहिचानवादीहरू पनि तहस नहस हुँदै गइसकेपछि फेरि पहिचानको मुद्दाले पनि एउटा चाहिँ विचारले जिते पनि नेताहरूले सही सदुपयोग गर्न नसकेको ठहर र विश्लेषणको साथ अनि यता फेरि श्रमले चाहिँ मलाई श्रमदानले श्रम अभियानले मेरो मन खिचेको कारणले गर्दाखेरि अहिले सबै चाहिँ तपाईँको अब पहिचानको मुद्दा उठाउने जसपालाई पनि छोडेर एकपटक प्रदेशको उम्मेदवार, प्रदेश खको उम्मेदवार बनेर त्यस पछाडि अनि स्वतन्त्रबाट लडेर त्यस पछाडि अनि यता श्रमदानको महाअभियानमा जोडिएर अहिले चाहिँ तपाईँको म एकदम स्पष्ट खुल्ला ढङ्गले बुझेरै म चाहिँ अहिले श्रम संस्कृति पार्टीमा श्रमदाताको रूपमा जोडिरहेको थिएँ।
र हाम्रो श्रम पिताज्यू पनि पहिलोपटक किराँत राई आयोखाको धनकुटाको आयोजनामा उहाँ जानुभएको थियो। त्यतिखेर म रिभोल्युसनको अध्यक्ष भएको थिएँ र पछि फेरि होइन त्यहाँ तपाईँले जिल्ला छोड्नु पर्यो, तपाईँलाई म प्रदेशतिर लान्छु भन्नुभएको थियो। अनि प्रदेशमा होइन, पछि फेरि हाम्रो श्रम संस्कृति केन्द्रीय अध्यक्षज्यूले नै यही हाम्रो लाक्पाजीको विषयमा केही कुराहरू गर्नु छ भनेर बोलाउनु भएको थियो र हामी झरेका थियौँ। त्यतिखेर तपाईँलाई मैले केन्द्रीय सदस्यमा लाने निर्णय गरेँ, तपाईँ बस्नु पर्यो है भन्नुभएको थियो। म केही पनि बोलिनँ। अनि पछि उहाँले फेरि डिसिजन निर्णय गर्नुभयो। अनि सामाजिक सञ्जालबाट थाहा पाएँ। अनि हाम्रो केन्द्रीय प्रवक्ता सत्य घलेज्यूले पनि हार्दिक बधाई तथा शुभकामना दिनुभएको एउटा मैले श्रम गर्दै गरेको फोटो हाल्नु भएको, स्ट्याटस हाल्नु भएको थियो। अनि त्यसले गर्दाखेरि अहिले म विशुद्ध दोचारे होइन, सबै मान्छेहरूसँग छलफल बहस हुन्छ, सबै मान्छेहरूसँग चाहिँ कुराकानी हुन्छ। कुराकानी गर्दैमा, बोल्दैमा, अगालो मार्दैमा के अरे एमाले भइहालिस्, ए एमाले भयो भन्ने खालको कुरो चाहिँ म हाम्रो श्रमदाताजीहरूलाई, विभिन्न दलमा रहेका आस्थावान नेतागणहरूलाई सबैलाई चाहिँ म चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
जितेन्द्र सर, तपाईँले भन्नुभयो श्रमपिताको श्रमदानले तानो भन्नुभयो, श्रमदानले तान्नु कि तपाईँलाई हर्क साम्पाङको हाइले तानु?
हजुर, एउटा कुरो चाहिँ के रहेछ भने मान्छेले पब्लिक सेन्टिमेन्ट पनि हेर्दो रहेछ। श्रमदानद्वारा नै देश बनाउन सकिन्छ। कुनै पनि जनप्रतिनिधिले यसरी महासुत्तुम बाहेक यसरी चाहिँ तपाईँको श्रमदान जनप्रतिनिधिले गरेको यो पहिलो चाहिँ रेकर्ड हो भन्ने मलाई लाग्यो। र एउटा कुरो श्रमदानको लहर पनि देखियो, मान्छे विशालै धरान जस्तो सहरमा देखियो। धरानलाई त ड्रग्स खानेहरूको सहर भन्थ्यो, श्रमदाताहरूको सहर भनेर चाहिँ धरान चिनियो। अनि उहाँ चिनियो र उहाँको एउटा फेरि के छ भने धरानको बुद्धचोकमा घर भएको एउटा नेता होइन, आर्थिक रूपमा पनि हामीभन्दा सबल नेताले चाहिँ त्यस्तो स्तरको श्रमदान गरिसकेपछि र उहाँको गीत सङ्गीत अब चाहिँ श्रम गरौँ नेपाली हो, श्रम गर्ने बानी, ए श्रम गर्ने दिन आइसक्यो होइन, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भनेर जुन खालको चिन्ता होइन, उहाँले जुन खालको गीत बनायो त्यो गीतले पनि मलाई एकदम भावुक बनायो। र उहाँको काम गर्ने शैली र उहाँको सादा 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 उहाँको चाहिँ लुवाइखुवाई र नेचुरल बोली त्यही तपाईँको त्यसले चाहिँ मलाई प्रभाव परेको। मैले माहौल पनि देखेर आएको हो र मेरो मन पनि वास्तवमा श्रमदानले पगालेकै हो।
तपाईँ पूर्व एमाले भनौँ न, पूर्व एमालेको मान्छे, खास अहिले हर्क साम्पाङले गरिरहेको श्रमदान अभियान त पूर्व एमालेको आफ्नै गाउँ आफै बनाऊ भन्ने कार्यक्रम होला नि त।
हजुर,
तपाईँहरूले चाहिँ त्यतिखेर आफ्नै गाउँ आफै बनाऊ भन्ने कार्यक्रमलाई यसरी श्रमदानको लहर यो जनताको बिचमा, जनताको माझमा, समुदायको बिचमा यसरी किन जानु सक्नु भएन त तपाईँहरू?
पहिले आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा लियो। त्यसको पनि परिकल्पना चाहिँ के थिएछ भने अब श्रमदानै जोडिनुपर्छ भन्ने परिकल्पना थिएछ होइन। तर आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ 3 लाख कि कति पैसा बजेट छुट्याइदियो। त्यो त्यतिखेर गाउँपालिकालाई चाहिँ पैसा दिन्थ्यो, गाउँपालिका भन्दा गाविसलाई दिन्थ्यो होइन। तर अब त्यसको सार्थक चाहिँ अब अहिले चाहिँ के छ भने आफ्नो गाउँ आफै बनाऊ भन्ने त्यतिखेर श्रमदान अब एक किसिमको चलेको भए राम्रो हुन्थ्यो। तर अब चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ अब तपाईँको हर्क साम्पाङ हाम्रो चाहिँ श्रम पिता अथवा श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ आफ्नो गाउँ आफै बनाऊ, श्रमदानद्वारा बनाऊ भन्ने चाहिँ उहाँको चाहिँ देखियो। र वास्तवमा मैले चाहिँ एउटा कुरो के देखेँ भने कम्युनिस्टले गर्ने काम चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षले गरिरहनु भएको छ। असली कम्युनिस्ट चाहिँ हर्क साम्पाङ रहेछन् र असली कम्युनिस्ट चाहिँ फेरि श्रम संस्कृति पार्टी नै हो कि नामको कम्युनिस्ट नभए पनि कामको कम्युनिस्ट चाहिँ श्रम संस्कृति पार्टी पो हो कि जस्तो पनि मलाई लागिरहेको छ कि। अनि पहिचानको कुराहरूमा पनि मैले यसो हेरेँ, पहिचानको कुरा गर्नेहरू गोरेबहादुर खपाङ्गीदेखि लिएर तपाईँको चाहिँ हाम्रो चाहिँ के भन्छ यो हाम्रो खगेन्द्र माखिमहरू भयो, महेन्द्र लाहोतीहरू भयो होइन, गोपाल खम्बुहरू भयो, गोपाल किराँतीहरू भयो, हाम्रो चाहिँ हाम्रै भान्जा चाहिँ तपाईँको चाहिँ सुदन किराँतीहरू भयो, यी अशोक राईहरू भए, उपेन्द्र यादवहरू, यी सबै भाषणको पहिचानवादी रहेछन्। म पनि भाषणको पहिचानवादी नै हो।
तर असली पहिचानवादी संस्कृतिवादी चाहिँ कसरी मैले तपाईँको पत्तो लगाएँ भने असली पहिचानवादी चाहिँ संस्कृतिवादी चाहिँ हर्क साम्पाङ नै रहेछ भन्ने मैले पत्तो लगाएँ। कसरी पत्तो लगाएँ भने श्रम संस्कृति पार्टी पार्कमा गइसकेपछि त्यो ढाकार बोकेको मान्छे देखेँ, अनि ढाकार बोकेर नानी चेपेको फोटोहरू मैले देखेँ होइन, अनि त्यो कोसेली पात लिँदै गरेर लिएर बोकेर जाँदै गरेको, अनि झाँक्री पार्कहरू, अनि अलिक मासतिर गएपछि देशभक्तिको गीतहरू गाएको जस्तो गुन्जिरहेको देखिसकेपछि यसो मैले हेरेँ, हामी भनेको बेकारको चाहिँ नक्कली चाहिँ भाषणको पहिचानवादी, असली चाहिँ संस्कृतिवादी भनेको चाहिँ हर्क साम्पाङ नै रहेछ भनेर म चाहिँ बहिनीले के अरे श्रम संस्कृति पार्क जाउँ भनेपछि त्यतिखेर चाहिँ मैले मेरो निष्कर्ष त्यही भइहाल्यो।
भनेपछि अब तपाईँहरूको श्रम संस्कृति पार्टी भनेको काम गर्ने, गफ कम गर्ने, काम गर्ने हो।
काम गर्ने, हजुर।
तर अहिले तपाईँ अलिकति गफ बेसी गर्न थाल्नु भयो जस्तो ठहर गरेको छ नि मान्छेले, के त तपाईँ गफतिर तल्लीन भन्नुभएको हो त?
अब यस्तो छ,
जितेन्द्र माम्पाङ राई पनि गफले चाहिँ राजनीति गर्नेतिर लाग्नु भएको हो त? आज प्रश्न गरिदिनुहोस्।
अब हिजो हजुरले ठिकै कुरा, अब हिजो लगभग लगातार 11 बजीदेखि 5 बजीसम्म ढुङ्गै मात्रै मैले पक्रेँ, ढुङ्गै मात्रै म हिजो पक्रेँ। र अलिकति काम गर्ने बानी चाहिँ धरानको मान्छेमा बसिसकेको रहेछ, श्रम गर्ने बानी चाहिँ बसेको रहेछ। हामी त पहाडमा हलो कोदालो गर्ने मान्छे होइन, तर पनि हामीलाई पनि उहाँहरूले श्रम गर्नु जित्नु हुँदो रहेछ। यहाँको मान्छेले ढुङ्गा बोकेको, यहाँको मान्छेले ढुङ्गा फालेको देख्दाखेरि उनीहरू धरानी हो जस्तो मलाई लागेन, तर धरान के हो, उनी चाहिँ शासक सत्य। अब यस्तो छ, गफ त अब नेताले पहिलेदेखि सिकाएको गफ गर्ने नै हो, कालोलाई सेतो बनाउने नै हो, जनतालाई भ्रमित पार्ने नै हो, त्यही सिकेकै हो। अब निश्चितै रूपमा अलिकति अब अहिले जिम्मेवारी पनि बढेको कारणले गर्दाखेरि अनि अब त्यो कारणले गर्दाखेरि फेरि गफ गर्ने बानी सिकेको, तर पनि तथापि रूपमा पनि अब अलिकति अहिले बढी नै अब मैले कुराकानी गरिरहेको छु, कामभन्दा बढी कुरा गरिरहेको छु भन्ने कुरा चाहिँ मलाई पनि महसुस भइरहेछ। तपाईँले पनि सही नै विश्लेषण गर्नुभयो, सही नै कुरा हो।
भनेपछि अहिले तपाईँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मिल्छ भने म चाहिँ चुनाव लड्न तयार छु भन्नुभयो होइन? स्ट्याटसमा त्यो आयो तपाईँको, बालेन्द्र शाहसँग चुनाव लड्छु भन्ने। बालेन्द्र शाहसँग चुनाव लड्ने तपाईँको चाहिँ 1 2 3 के छ त? बालेन्द्र शाहलाई हराउन सक्ने तपाईँको क्षमता, कार्यशैली, काम गर्ने शैली के छ त? आज प्रश्न पारिदिनुहोस् जनतालाई। बालेन्द्र शाहलाई कहिले तपाईँ केपी ओलीसँग लड्छु भन्नुहुन्छ, कहिले बालेन्द्र शाहसँग चाहिँ चुनाव लड्छु भन्नुहुन्छ, के छ त तपाईँको केपी ओलीलाई हराउने, बालेन शाहलाई हराउने तपाईँको कार्य क्षमता, कार्य योग्यता के छ त? आज प्रश्न पारिदिनुहोस् जनतालाई।
अब यसको प्रथम त पत्रकारज्यूलाई, म पीठाज्यूलाई विशेष त धन्यवाद, धेरै जटिल क्वेसन सोध्नुभयो। अब यसको चाहिँ खास कुरो के थियो भने हाम्रो मेयर साहबलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई चाहिँ सिंहदरबार संसद भवन जलाउने र सर्वोच्च अदालत जलाउने, व्यक्तिगत सम्पत्ति नोक्सान गर्नु लाउने, जेन्जीलाई उचाल्ने पात्रहरू कुलमान, रवि र बालेन नै हुन् भन्ने बुझाइ रहेछ र आम पुरानो यथास्थितिवादी पार्टीहरूको पनि त्यही बुझाइ रहेछ। अनि बालेन्द्र शाह जहाँबाट उठ्छ त्यहाँबाट चाहिँ चुनावमा हराइन्छ भन्नुभयो। अनि लगातार फेसबुक स्ट्याटस लेखिसकेपछि मैले कुनै न कुनै केन्द्रीय सदस्यहरू पदाधिकारीहरू बोल्ला भनेको बोलेनन्। नबोलिसकेपछि मैले के सोचेँ भनेदेखि अब अरूसँग सानोसँग चुनाव लड्नु भन्दाखेरि बरु पार्टीले चाहिँ तपाईँको मलाई दिन्छ भने म नोमिनेसन गर्छु, तर नोमिनेसन गर्छु कसै न कसैले त साहस गर्नु पर्यो। र मैले मेरो साहबलाई के भने भने भेटेरै पनि मैले के फोनमा पनि के भने भने हार्नु जित्नु आफ्नो ठाउँमा छ, तर त्यहाँ खाली चाहिँ राख्नु भएन, म नोमिनेसन गर्छु भनेर मैले भनेको छु। र त्यसले गर्दाखेरि अब हुन त अब बालेन शाह जस्तो एउटा चाहिँ तपाईँको सम्भ्रान्त परिवारको मान्छे, एउटा महानगरपालिकाको मान्छेसँग चुनाव लड्छु भन्दाखेरि धेरैले त दाइ तपाईँ बौलाउनुको पनि सीमा हुन्छ नि, किन यति साह्रो बौलाउनु भएको भनेर पनि मलाई बौलायो, किन बौलाउनु भएको भनेर भने।
जितेन्द्र माम्पाङ बौलाकै हो त?
तथापि पनि तर के अरे नेपाली काङ्ग्रेसको सभापति, नगर सभापति, नेकपा एमालेको उपाध्यक्ष, नगरको उपाध्यक्षहरूले चाहिँ मेरो फेसबुकै टेक गरेर तपाईँ जतिको मान्छे हुनुपर्छ, तपाईँ चाहिँ पाखरीबासको झोर जङ्गलमा घाँस दाउरा गरेर हिँड्ने मान्छेले, भुइँ मान्छेले, मजदुरले बालेन शाहको विरुद्धमा उम्मेदवार दिन्छु भन्नु नै तपाईँको ठुलो चाहिँ तपाईँको सोच हो। तपाईँलाई सलाम छ भने होइन, तपाईँलाई शुभकामना छ भने। तर कतिपय मान्छेले चाहिँ बौलाउनु त बौलाउनु दाजु, बौलाउने कुनै सीमा हुन्छ भनेर भन्नुभयो। अब अर्को कुरो, म बौलाएको भने ठिकै छ, बौलाएकै म सही नै हो, आफूलाई मनमा लागेको कुराहरू लोकतन्त्रमा भन्ने हो। मलाई सुहाएन होला त्यो बेलामा मैले नोमिनेसन गर्छु भनेर भन्दाखेरि कतिपय मान्छेलाई आश्चर्य पनि लाग्यो होला, गोरु जोतेर बसिरहेको छ उहाँ बालेन शाहलाई चाहिँ के अरे 70-80 लाखको गाडीमा कुद्ने मान्छेलाई च्यालेन्ज गर्छ भन्ने खालको कुरा पनि आयो होला, कतिपयले त्यसरी पनि बुझ्यो होला होइन। त्यो उहाँहरूलाई पनि उहाँहरूको बुझाइ पनि ठिकै हो, किनभने आफ्नो जति हाइट छ वेट छ त्यति नै चाहिँ आफूले व्यवहार पनि गर्नुपर्छ भन्ने हो। कोही कोही बेला मेरो त्यस्तो लिमिटेसनहरू पनि माथि क्रस भएर जाने पनि गर्छ। र अब केपी ओलीको सम्बन्धमा चाहिँ केपी ओलीसँग चाहिँ मैले पहिले चाहिँ भनेको थिएँ, अहिले चाहिँ केपी ओलीसँग चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय प्रवक्ता नै चुनाव लड्छु, मलाई झापा 5 को जनताले बोलायो भनेर उहाँले घोषणा गरिसकेपछि मैले केपी ओलीसँग चुनाव तपाईँको लड्छु भनेर मैले भनेको छैन त्यो चाहिँ कुरा। र अर्को तपाईँको मेन जटिल क्वेसन चाहिँ के छ भन्दाखेरि, अब अहिले मेरो पनि बुझाइ के छ भन्दाखेरि बालेन शाह हाम्रो चाहिँ आदरणीय नेता, भावी प्रधानमन्त्री भनेर घोषणा गरिएको छ उहाँलाई। उहाँको विषयमा चाहिँ मलाई पनि लागेको कुरो त्यही हो, जेनजी आन्दोलन बारबरा फाउन्डेसनको तर्फबाट जेनजी आन्दोलन उठाइएको हो र त्यसमा कुलमान रवि बालेनकै हात थियो भनेर चाहिँ धेरै मान्छेले त्यहाँ भनिराखेको छ। त्यो यसो अब त्यो कति सत्य हो, तर सुनेको कुरा त्यही हो। जब जेनजी आन्दोलन उत्कर्षमा पुगेर नेताहरू भागाभाग भइसकेपछि बालेन शाहलाई जेनजीले नै प्रधानमन्त्रीको अफर गर्दाखेरि बालेन शाह प्रधानमन्त्री बन्ने इच्छा देखाएनन्। उनको फोन सुदन गुरुङज्यूको भनाइअनुसार फोनै उठेन, फोनै पछि स्विच अफ भयो भनिसकेपछि अनि आन्दोलन गराउने अनि देश जल्छ भस्म हुन्छ अनि त्यो आन्दोलनको चाहिँ माग अनुसार आफू प्रधानमन्त्री बन्नु नजाने उहाँको एउटा गल्ती देखियो। अर्को कुरा अब सबैको भनाइअनुसार चाहिँ के छ भने पहिले जे जोसको साथ आएको थियो बालेनले त्यो फोहोर मैलाबाट के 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 बनाउने, कस्तो सहर बनाउने, के के बनाउने भन्ने खालको कुराहरू उहाँले गर्नुभएको थियो। सुरुमा गर्ला जस्तो गर्नुभयो, पछि चाहिँ छोड्नुभयो। अनि विशेष त मेरो चित्त दुखाइको विषय चाहिँ के छ भने सुकुम्बासीलाई पनि जबरजस्ती मुडपेलाइ गरेर चाहिँ तपाईँको चाहिँ सडकबाट हटाइयो भन्ने कुराहरू पनि आयो। सडकमा चाहिँ तपाईँको यसो चाहिँ बेचबिखन गरेर खानेहरूको पनि स्वयं झुम्टेर गएर आफैले सामानहरू खोज्ने के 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 गरियो। त्यहाँ चाहिँ सरकार भनेको कसको लागि भन्दाखेरि सरकार भनेको लागि त गरिबको लागि सरकार हो, ठुलोको लागि त सरकार चाहिएन, ठुलो त आफै सरकार हो। उसले कानुन बुझेको हुन्छ, नियम बुझेको हुन्छ, उसलाई चाहिँ आर्थिक पनि समस्या हुँदैन, उसलाई चाहिँ शिक्षाको पनि समस्या हुँदैन, स्वास्थ्यको पनि समस्या हुँदैन। तर सरकार कसको? जनताको। जनतालाई नै उहाँले चाहिँ पछि गएर चाहिँ ठुलो मान्छेहरू ठुला बडाको चाहिँ श्रमदान्त परिवारको पक्ष लिएर जनताको रोजीरोटी खोज्ने काम नै गर्नुभयो। गरिसके पनि त्यो बिचरा त्यो सडकमा बेचबिखन गरेर जीवन गुजारा गर्नेहरूलाई अर्को ठाउँमा लगेर व्यवस्थित गर्नुपर्थ्यो, त्यो पनि गर्नु भएन, अस्तव्यस्त नै बनाए, उहाँहरूलाई चाहिँ विस्थापित नै गर्नुभयो। र विशेष त उहाँहरूले जुन सिंहदरबार के अरे जलाएको हो कि होइन, उक्साएको हो कि होइन, संसद भवन जलाउनु उक्साएको हो कि होइन, होइन सर्वोच्च अदालत जलाउनुको लागि उक्साएको हो कि होइन, त्यो कुरो उहाँले चाहिँ सार्वजनिक रूपमै खण्डन गर्नु भएको छैन, सुनेर मात्रै बस्नु भएको छ।
होइन, त्यो त जिम्मा लिइसक्नुभयो त,
त्यो चाहिँ मैले चाहिँ उहाँले जिम्मा लिनुभयो भन्ने कुरा मैले अहिलेसम्म त्यो आइसक्यो भने मैले थाहा नभएको रहेछु।
समाचारमा आइसक्यो त।
त्यसले गर्दाखेरि अब उहाँलाई हराउनकै निम्ति पनि म गएको होइन, खास चाहिँ लड्छु भनेको होइन। यहाँबाट अब प्लेनमा जानुपर्छ, आउनुपर्छ, फेरि मैले आफैले नोमिनेसन गर्छु भनेको पनि होइन। मलाई पनि जनताले तपाईँ जतिको मान्छे चाहिँ जानुपर्छ त्यहाँ, किनभने तपाईँले लिपुलेक लिम्पोद्वारा चाहिँ तपाईँको आफ्नो जग्गा भूमिहरू, नेपालको भूमिहरू मिचिँदाखेरि तपाईँले धनकुटामा नारा जुलुस निकाल्नुभयो होइन, अनि त त्यसो भएको निकाल्नुभयो।
अनि सिंहदरबारहरू जलिरहँदा पनि तपाईँले चाहिँ आफूलाई चाहिँ यो ठिक होइन भनेर प्रस्तुत गर्नुभयो होइन। तपाईँको परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई ठिक हुन्छ भनेर केही साथीहरूले उक्साएको कारणले पनि मैले गरेको र मैले खास अब जित्छु नै भनेर पनि म जाने होइन। एउटा चाहिँ के रहेछ त,
होइन, एउटा निर्वाचनमा गइसकेपछि त हार्छु भनेर जान्छ र कुनै पनि व्यक्ति, कुनै पनि नेता? आज प्रश्न पारिदिनुहोस् न।
अब
बालेनलाई त जित्ने चाहिँ क्षमता राख्नु पर्यो होला नि त।
यस्तो छ, सुरुमा अब के छ भने उहाँ काठमाडौँको मुटुकै बासिन्दा भएकोले गर्दाखेरि त्यहाँको मतदाताहरूसँग उहाँको राम्रो घुलमिल छ। एकपटक मेयर भइसकेको मान्छेले हरेक सिफारिसहरूमा हरेकमा उहाँको दस्तखत छ। तथापि पनि अब के छ भने पब्लिकले, जनताले के गर्छ भन्ने, हिजो म जस्तै एक्लो मान्छे हो बालेन पनि होइन। त्यसो भएको त अब जित्छु भन्ने हिसाबले त गएकै हो, म जित्छु नै पनि भन्नुपर्छ, तपाईँले भन्नुभएको कुरा ठिकै हो। तर जित्छु भन्दाखेरि चाहिँ अब कन्फिडेन्ट र नन कन्फिडेन्टमा कति भर पर्छ त, त्यो पनि त्यसमा चाहिँ भर पर्छ होइन। तर अब अहिले जित्ने र हार्नेको कुरा भन्दा पनि अब मेरो उम्मेदवारी पर्छ कि पर्दैन, पार्टीले मलाई स्वीकृति दिन्छ कि दिँदैन। अब मेरो साहबको बुझाइ चाहिँ के रहेछ भने अरू मान्छेहरूले तपाईँलाई सपोर्ट गरौँ भन्दैमा किन सपोर्ट गरौँ भनेर पनि तपाईँले बुझ्नुपर्छ है भन्नुभएको थियो। मलाई हाम्रै पार्टीको मान्छेले भन्दा पनि अन्य दलको पार्टीको मान्छेले तपाईँ उठ्नुहोस्, तपाईँको पार्टीबाट उठ्नुहोस्, हामी समर्थन गर्छौँ भनेर भनेको। अनि मैले त्यो कुरा उहाँलाई भने भन्दाखेरि उहाँले चाहिँ अरूले कसरी समर्थन गर्छ त्यो पनि तपाईँले बुझ्नुपर्छ भन्नुभएको छ। मलाई त्यही ग्रिन टीमा त्यही भन्नुभयो। त्यसो भएको त म नोमिनेसन मेरो दिने नदिने क्लियर भएको छैन, तर मैले चाहिँ के अरे एक किसिमको चाहिँ के अरे म नोमिनेसन गर्छु अथवा मैले के भनेको छु भने 165 निर्वाचन क्षेत्रमा 4 जना कार्यकर्ता भएको कुनै क्षेत्र भए पनि मलाई दिनुहोस्, म चुनाव लड्छु भनेर मैले भनेको छु होइन। किनभने यो मैले किन त्यसो भने भन्दाखेरि पछिल्लो समयमा चाहिँ अब कुलमानको ससुरा पनि समानुपातिकमा गयो अरे, अशोक राईले पनि आफ्नो श्रीमतीलाई समानुपातिकमा राख्यो अरे, अनि के अरे काङ्ग्रेसको महामन्त्री गगन थापाले पनि आफ्नो ससुरालाई अर्जुन सिंह केसिङलाई समानुपातिकमा राख अरे भन्ने विभिन्न हल्लाखल्ला थुप्रै नेताहरूको चाहिँ चिटहरू आयो के। अनि सुनिसकेपछि त्यो समानुपातिक पद भनेको त त्यो खालको होइन, मैले त समानुपातिकमा कहिले मलाई हुनुपर्छ भनेर रोडै पनि गरेको छुइनँ होइन। अब त्यसले गर्दाखेरि मैले चाहिँ के हो गरेको भन्दाखेरि अब हिक्मत भए तागत भए प्रत्यक्षमा जानुपर्छ होइन। प्रत्यक्षमै गएर जित्दा जिते पनि हारे पनि कसैले कसैले त त्याग त गर्नु पर्यो नि त, सबैले त समानुपातिक खाने हो भने त के हुन्छ भनेर अनि एउटा लेसन जस्तो पनि होइन, एउटा पाठ पनि सिक्ने सिकाउने भन्ने हिसाबले मैले त्यो गरेको हो।
भनेपछि माटोको कसम खाएको मान्छेले यस्तो हावादारी कुराहरू मिल्छ त? भनिदिनुहोस् आज। माटोको कसम खाएको मान्छेले, माटोको कसम खाएको मान्छेले हावादारी कुरा गर्नु मिल्छ त? जिते पनि जित्छु, हारे पनि हार्छु, यस्तो खालको कुरा गर्नु मिल्छ त? जितेन्द्र सर, आज प्रश्न पारिदिनुहोस् न। तपाईँले त माटोलाई नै धोका दिने कुरा गर्दै हुनुहुन्छ त यहाँ।
अब मैले माटोलाई धोका त दिएको भन्नु मिल्दैन। म यही माटोमा जन्मेको मान्छे हो, यही माटोमा उम्रेको मान्छे हो, मेरो शरीरमा माटो नै छ। यो माटो नभएदेखि रुख पनि हुँदैन, बिरुवा पनि हुँदैन, तपाईँ पनि हुनुहुन्न, म पनि हुँदिनँ। अहिले कार्बन डाइअक्साइड होइन, सबै खालको हावा पानी प्रकृति संस्कृति सबै भएर नै हामी मान्छे भएको छौँ होइन। यो माटोलाई धोका दिने गद्दार गर्ने त कुरै हुँदैन। जसले चाहिँ यो माटोले नै उम्रायो बढायो यत्रो बनायो, अब बिस्तारै गलाउँदै बुढो बनाउँदै लाँदैछ भने यही माटोमा त म बिलिने हो। मलाई त जन्मिँदा पनि यही माटोबाट यही प्रकृतिले मलाई जन्मायो, यही प्राकृतिकको उत्पादनबाट म आमाको कोखमा गर्भमा बास बसेँ र फेरि जन्मिएँ, फेरि यही माटोले हुर्कायो, फेरि यही माटोले मलाई गलाउँदै लाँदैछ भनेपछि यो माटोलाई यो धरतीलाई धोका त मैले दिने गरेको होइन। तर म चाहिँ के छ भने वास्तविकतामा चाहिँ अडिग भएर अलिक उच्छृङ्खल स्वभावको, अलिक बढी नै चाहिँ आफ्नो लिमिटेसन क्रस भएर पनि कहिले जाने मान्छे हो र फेरि कहिलेकाहीँ चाहिँ अत्यन्तै तल तपाईँको अत्यन्तै तल गिरेर पनि झर्ने पनि मान्छे हो म। समय र परिस्थिति वस्तुगत स्थिति अनुसार चाहिँ आफूलाई म चाहिँ उ गर्ने के छ मोबिलाइजेसन गर्ने मान्छे एउटा व्यक्ति हो जस्तो मलाई लाग्छ। र अब मैले फल्नालाई जित्छु, ढिस्कालाई जित्छु भन्ने कुरा चाहिँ अब के हुन्छ भने त्यहाँ पहिले चाहिँ गइसकेपछि अब मलाई पार्टीले टिकट दिन्छ कि दिँदैन, दियो भने त्यहाँ गइसके त्यहाँको पब्लिक सेन्टिमेन्ट बोल्नु बुझ्नुपर्ने होला, त्यहाँ कस्ता कस्ता मान्छेहरू हाम्रो श्रम संस्कृति पार्टीमा लागेका छन् त्यो सबै बुझ्नुपर्ने होला, चिन्नुपर्ने होला होइन। त्यस पछाडि त अनि यसो बुझ्दै गइसकेपछि अनि जित्ने र हार्ने माहौल त त्यतिखेर हुन्छ। अहिले त के छ भने खालि मैले चाहिँ सामाजिक सञ्जालमा यदि पार्टीले मलाई टिकट दिन्छ भने म बालेन शाहसँग पनि चुनाव लड्न तयार छु भनेर मैले यति मात्रै भनेको हो, यति मात्रै भनेको। अहिले जित्ने र हार्नेको सवाल भन्दा पनि अहिले चाहिँ तपाईँको अहिलेको स्थिति भनेको चाहिँ तपाईँको जित्ने र हार्ने स्थिति भन्दा पनि अहिलेको अवस्था चाहिँ मैले चाहिँ खास नोमिनेसन दिन्छु पार्टीले टिकट दिएमा भन्ने मात्रै कुरा हो।
पार्टीले टिकट दिएछ भने तपाईँलाई धनकुटाकै दिएछ भने हैन, धनकुटाको चाहिँ कुनै क्षेत्रको दिएछ भने तपाईँले जित्ने आधारहरू चाहिँ के के बनाउनु भएको छ त? धनकुटाको कुरा गर्नुहोस् न तपाईँ।
धनकुटाको चाहिँ यस्तो छ, धनकुटाको चाहिँ हामीले सनबहादुर राईलाई निर्माण व्यवसायी काठमाडौँको अगुवा श्रमदाता, उहाँलाई नै हामीले एउटा मात्रै क्षेत्र छ धनकुटामा, प्रतिनिधि सभाको एउटै मात्रै क्षेत्र छ, उहाँलाई सर्वसम्मत रूपमा हामीले उहाँलाई नै उठाउने निष्कर्ष निर्णय गरिसकेका छौँ।
भनेपछि तपाईँको मुटु चाहिँ किन काम त धनकुटामा?
धनकुटामा यस्तो छ, मुटु काम भन्दा पनि अब पहाडी इलाका हो धनकुटा भनेको पहाडै हो, एउटा पालिकाबाट अर्को पालिका जानलाई 2 घन्टामा पुग्न सकिन्छ, वडा वडामा पुग्नु त्यतिकै जटिल छ। अनि जति सुगम ठाउँमा चाहिँ चुनाव लड्नु जति सजिलो छ, दुर्गम ठाउँमा त्यति गाह्रो छ, मान्छेले त्यतिकै कुरा बुझ्दैन होइन। अनि त्यसले गर्दाखेरि फेरि त्यो पनि अब थियो। अब अर्को कुरा चाहिँ फेरि के छ भन्दाखेरि अब अन्त्यमा गएर चाहिँ के हुँदो रहेछ भन्दाखेरि मान्छेले योगदान दिँदाखेरि, सङ्गठन विस्तार गर्दाखेरि, सबै कुरा गर्दाखेरि होइन उसको कामको मूल्याङ्कनै हुँदो रहेछ। लास्टमा चाहिँ गइसकेपछि के हुँदो रहेछ भने सबै पार्टी सबै दलमा के हुँदो रहेछ भन्दाखेरि त्यो उम्मेदवार फल्नालाई बनायो भने उसले कतिसम्म खर्च गर्नु सक्छ भन्ने हुँदो रहेछ। पार्टीले नै के भन्दाखेरि अब यातायात खर्च अनि तपाईँको प्रचार पम्पलेटहरू विभिन्न खालको चाहिँ कुराहरू भनेर मापदण्ड आइसकेपछि अनि त्यो मापदण्ड आइसकेपछि अनि ल ठिकै छ, अब उहाँ नै क्याटेबल हुनुपर्छ, उहाँलाई नै अब चाहिँ दिनुपर्छ भनेर। अनि अहिलेको परिप्रेक्ष्यमा उहाँ काठमाडौँको श्रमदाता पनि अगुवा श्रमदाता पनि हो भनेर, अनि फेरि भिरगाउँको स्थानीय लोकल मान्छे पनि भएको हैसियतले अब धनकुटै नगरपालिकाको भित्रको भएको हुँदाखेरि उहाँलाई नै हुन्छ भनेर सबै साथीभाइले भनिसकेपछि अनि मैले पनि हुन्छ त ठिकै छ त, जसले जिते पनि भइहाल्छ नि त, के अरे निर्वाचनमा चुनाव लडेर जित्नु नै ठुलो कुरो होइन, विचारले जित्यो भने झन् राम्रो हो। मैले चाहिँ विचारले सधैँभरि जितेको तर चुनावमा चाहिँ सधैँभरि हारेको मान्छे पनि म हो क्या। त्यसो भएको त मैले ल न त भनेर रोडे चाहिँ किन गर्नु त, जनता उहाँको जिल्ला कार्य समितिले चाहिँ उहाँलाई नै प्रस्ताव गरिसकेपछि अनि मैले चाहिँ किन चाहिँ मलाई नै हुनुपर्छ भनेर त्यहाँ झगडा चाहिँ लडाको किन निकाल्ने भनेर मैले चाहिँ एउटा उहाँलाई नै सुम्पिदिएको। बरु त्योभन्दा बाहिर कुनै ठाउँमा चाहिँ तपाईँको 165वटा निर्वाचन क्षेत्रमा कुनै ठाउँमा खटाइन्छ भने पार्टीले पठाउँछ बरु म त्यहाँ जाने नोमिनेसन गर्ने, आउने, आफ्नो खालको एक किसिमको प्रचार प्रसार गर्ने होइन। अहिले त तपाईँको सामाजिक सञ्जालमा मान्छेले भाषण गरेको, मञ्चमा भाषण गरेको सुन्दा भन्दा पनि अहिले त चुनावी प्रचार त तपाईँको सामाजिक सञ्जालबाटै भइरहेको छ। अब तपाईँसँग म बसेँ, यो पनि एउटा चुनाव प्रचारै हो, एउटा यो अभियानै हो। अहिले त सुतेर मान्छेले घरैबाट फल्नाले के भन्छ भनेर हेरिरहेको हुन्छ। त्यो जाँदै जाँदै त्यहाँ कार्यक्रम भइरहेछ, त्यहाँ किन जानु, यहीँबाट हेर्दा भइहाल्छ, देखिहालिन्छ, त्यो फल्नाले देखाइहाल्छ, यसो हेर्दा भइगयो त, यहाँबाट कसले बोल्छ भनेर लडेर मान्छे सुनेर चाहिँ हेरिरहेको हुन्छ होइन। त्यस्तो छ स्थिति।
अब अन्तमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ एउटा केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यको हैसियतले संसारभरि छरिएर बसेका नेपाली अथवा तपाईँको गृह जिल्ला धनकुटाका जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि अब हामी सबैले यो पार्टी त्यो पार्टी ऊ पार्टी नभनिकन अब मैले चाहिँ के भनिरहेको छु भने काङ्ग्रेस पार्टी पनि यो देशमा चाहिन्छ, एमाले पनि चाहिन्छ, नेपाली कम्युनिस्ट पार्टी पनि चाहिन्छ, जसपा पनि चाहिन्छ, सबै पार्टी नै यो देशमा चाहिन्छ। सबै दलको नेताहरूले चाहिँ एउटै मात्रै निष्कर्ष के गर्नु पर्यो भने अब श्रमदान अनिवार्य छ। श्रमदानमा काङ्ग्रेस पनि आउनु पर्यो, एमाले पनि आउनु पर्यो, सबै सबै पोलिटिकल पार्टीहरू आउनु पर्यो। भाषणको कम्पिटिसन होइन, अब श्रमदानको कम्पिटिसन गर्नु पर्यो। रिस कसैसँग उठेको छ भने ठुलो नेताहरू केपी ओली र प्रचण्डहरू दोषादोष गर्नुभन्दा पनि रिस चाहिँ अब ढुङ्गालाई देखाउनु पर्यो, माटोलाई देखाउनु पर्यो, नेचुरल देश बनाउनु पर्यो, होइन? अब विनाश गरेर, प्रकृतिलाई विनाश गरेर गर्ने भन्दा पनि अब सबैले चाहिँ ढुङ्गा बोक्ने, ढुङ्गाको कम्पिटिसन, श्रमदानको कम्पिटिसन गर्नु पर्यो। र अर्को कुरो चाहिँ अब श्रम संस्कृति पार्टीलाई पनि सिस्टममा लानु पर्यो। अब हाम्रो हुन त एउटा कुरो राम्रो पनि छ, अब जसलाई के अरे आरोप लाग्यो उसलाई चाहिँ पार्टीबाट कारवाही गर्नुभयो। हाम्रो देवराज लामालाई नसचिए, उहाँको सफाइ नपाएसम्म उहाँको उपाध्यक्ष पद खारेज गरिएको छ भन्नुभयो, त्यो पनि चाहिन्छ पनि। र हाम्रो अब मित्र परिवारलाई पनि अब के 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 अब त्यस्तै कारवाही भएको छ, तर जे भयो राम्रै भइरहेको छ। र हामी सबैले चाहिँ अब म म गर्ने बेला भयो, व्यक्तिभन्दा ठुलो देश हो। त्यसो भएको त व्यक्तिभन्दा ठुलो देश भएकोले गर्दाखेरि हामी सबैले देशलाई सम्झेर, माटोलाई सम्झेर, छातीमा हात राखेर अब सबै नेपालीहरूले चाहिँ 3 करोड नेपालीहरूको 6 करोड हात चल्नु पर्यो। एक घर एक श्रमदाता, एक घर एक सेना, होइन? अब भन्ने चाहिँ सबैले त्यतातिर ध्यान दिनु पर्यो। यो मेरो भनाइ हो, अब यस मेरो आह्वान हो, तर कसैलाई मनपर्छ कसैलाई मन नपर्दैन, त्यो तपाईँहरूको आफ्नो कुरा हो। मेरो अनुरोध चाहिँ सम्पूर्ण पत्रकार, शिक्षक, बुद्धिजीवी, सबै खालको व्यवसायी, होइन, कृषकहरू, सबै सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई अब श्रमदानमा जुटौँ, सकिन्छ सबै टोल टोलबाट, काङ्ग्रेसको वडा अध्यक्ष, मेयर, उपमेयर, एमालेको सबै सबै जनप्रतिनिधिहरू, सबै तबकाका कर्मचारीहरू, पत्रकारहरू सबै सबै चाहिँ अब आफ्नै पार्टीमै रहेर भए पनि तपाईँको श्रमदानको माहौल महाअभियानमा जोडिनुपर्छ। त्यसै चाइना चाइना बनेको होइन। त्यसो भएको हुँदाखेरि हामीले सबै सिङ्गापुरको, कोरियाको उदाहरण पनि हामीले हेरिसकेछौँ, हामीलाई सबै थाहा छ। थाहा पाउने मान्छेहरूले चाहिँ अब सबैले व्यवहारिक भएर आउनु पर्यो, श्रमदानमा जुट्नु पर्यो। श्रमदानद्वारा मात्रै समृद्ध नेपाल, सुखी नेपाली बन्छ भन्ने मेरो बुझाइ हो र तपाईँहरूको पनि त्यस्तै बुझाइ हुनु पर्यो भन्ने मेरो चाहिँ यहाँहरूलाई सबैलाई हार्दिक अनुरोध गर्दै हाम्रो मोहन पिठा सरलाई पनि अब विशेष गरिकन धेरै धेरै धन्यवाद। तपाईँ एउटा खरो दरो धरानको देशकै पत्रकार हुनुहुन्छ, ऋषि धमला जस्तै कडा हुनुहुन्छ। तपाईँको पनि अब यो मिडियामा चाहिँ जुन खालको भूमिका खेल्नु भएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँको उन्नति, प्रगति, समृद्धि, चौतर्फी सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।